होइन, हामी शिक्षकलाई अहिले बेतलबी राख्ने के को बेतलबी हो त्यो भने? बेतलबी भनेको त्यसको अर्थ के हो? हामीले पुस माघदेखि साथीहरूको त पुस माघदेखि नै तलब पाएको छैन, 6-7 महिनासम्म तलब पाएको छैन। त्यो बेतलबी भनेको के? उहाँहरूको त्यो शब्द छ बेतलबी, हामीले बिदा दियौँ भनेर असाढ 1 गतेबाट चाहिँ उहाँहरूको विज्ञप्ति छ। त्यो अलिकति आपत्तिजनक छ। मान्छेलाई बाँच्नलाई एउटा सङ्घर्ष चाहिन्छ। त्यो सङ्घर्ष गर्नका निम्त हामीले विभिन्न भनौँ न खुट्किलाहरू पार गर्नुपर्ने अवस्था हुन्छ। एउटा एकातिर चाहिँ संस्थागत विद्यालयका जो सञ्चालकहरू हुन् उहाँहरूले हामीप्रति व्यवस्था गर्ने, अर्कोतिर सरकारले पनि हामीहरूप्रति संस्थागत विद्यालयमा निजी विद्यालयमा पढाउने शिक्षकहरूप्रति एउटा व्यवस्था गर्ने, यो हामीलाई के छ त भने दोहोरो मार छ। हाम्रो गार्जेन हामीले भनौँ न गार्जेनको एउटा अपनत्व, गार्जेनको एउटा भूमिका जो हो हामीप्रतिको, हामीले यो कुरालाई, यो हाम्रो सबैभन्दा ठुलो समस्या हो। शिक्षकहरूलाई भोकले मारिदिनु भएन। यो फाउन्डर निजी संस्थाका संस्थापक ज्यूहरूले यो कुरा सोच्नु पर्यो। असाढ 1 गतेबाट प्याप्सन एन्ड प्याप्सनले शिक्षकहरूलाई तपाईँहरू अनलाइन क्लास पढाउनुहोस् भन्ने र शिक्षकहरूले आफ्नो भनौँ न गर्ने जो कार्य हो त्यो गरिरहेका छन्, निरन्तर गरिरहेका छन्, स्कुल गइरहेका छन्, धाइरहेका छन्, होइन त अनलाइन क्लास पढाइ पनि रहेका छन्। तर साउन 1 गते आउने बित्तिकै बिना शिक्षकलाई नसोधिकन, एउटा भनौँ न सामूहिक छलफल नगरिकन, स्टुसँग चाहिँ आबद्ध भनौँ एउटा छलफल नगरिकन, अभिभावकसँग छलफल नगरिकन, सरकारवालाहरूसँग छलफल नगरिकन एक्कासी चाहिँ साउन 1 गतेबाट हामी त बन्द गर्छौँ, हामी सक्दैनौँ भन्ने यस्तो विज्ञप्ति चाहिँ प्याप्सन एन्ड प्याप्सनबाट भएको छ। यो हामीलाई एकदमै अप्ठ्यारो अवस्था र आपत्तिजनक छ। बिचरा शिक्षकलाई तलब दिनुपर्छ भन्छ, हामीले फिस उठाउनुपर्छ, फिस उठ्यो भने तलब दिनुपर्छ बिचरा शिक्षकलाई। अरे त्यो बिचरा भनेको के हो? तत्काल त्यो बिचरा भन्ने शब्द प्याप्सन एन्ड प्याप्सन केन्द्रीय स्थानीय जति पनि हुन् यी प्याप्सन एन्ड प्याप्सनलाई म यो फिर्ता लिन आग्रह गर्न चाहन्छु। के हो त्यो बिचरा भनेको? हामी बिचराको वर्गमा पर्दैनौँ। दिन किन सक्दैन? सामान्य विद्यालयले आफ्नो टिचरलाई पाल्न सक्दैन, किन चाहिँ वर्षौँसम्म उनलाई चाहिँ योगदान गरायो?
नमस्ते, म शीतल खड्का, मिस फाबिस नेपाल 2019 र तपाईहरू हेर्दै हुनुहुन्छ समर्पण मिडिया धनगढी। यस च्यानलमा आउने सम्पूर्ण भिडियोहरूमा लाइक र कमेन्ट गरिदिनु होला, साथसाथै यस च्यानललाई सब्सक्राइब नै गरिदिनु होला। धन्यवाद।
दर्शकवृन्द हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरु यति बेला समर्पण मिडिया धनगढीसँग जोडिरहनु भएको छ। पछिल्लो समय कोरोना भाइरसले गर्दा संसारै थिलथिलो अवस्थामा रहिरहेका बेला संस्थागत विद्यालयहरू पनि बन्द छन्। लामो समयदेखि शैक्षिक क्षेत्रमा ठुलो उतार चढाव भइरहेको छ। विद्यार्थीहरूले पढ्न पाइरहेका छैनन्, अभिभावकहरू एकदमै अस्तव्यस्त अवस्थामा छन् र त्यो सँगसँगै संस्थागत विद्यालयमा अध्यापनरत शिक्षकहरूको अवस्था पछिल्लो समय सबैभन्दा बढी जर्जर देखिन्छ। उहाँहरूको प्रतिक्रिया देख्दा, उहाँहरूका स्ट्याटसहरू देख्दाखेरि एकदमै गाह्रो अवस्था भइरहेको छ। यो अवस्थामा पछिल्लो समय संस्थागत विद्यालय युनियन महासङ्घ जो स्टुको नामले परिचित छ, यो संस्थाले विभिन्न किसिमका आन्दोलनका चरणहरू अब हामीहरूलाई तलब दिएन, बेतलबी राखियो भने यसको के अरे परिणाम कडा हुनेछ भनेर उहाँहरूले विभिन्न तवरले आफ्नो तरिकाको के अरे अभिव्यक्ति राखिरहनु भएको छ। र यसमा कैलाली जिल्ला पनि ठुलो जिल्ला, सुदूरपश्चिम प्रदेशको राजधानीको जिल्ला हो। यसमा यहाँ पनि ठुलो सङ्गठन छ, स्टुको सङ्गठन विस्तार भइरहेको छ। यसैबिचमा मसँग संस्थागत विद्यालय युनियन सङ्घ कैलालीका अध्यक्ष शिवराज जोशी हुनुहुन्छ, जो संस्थागत विद्यालयमा अध्यापनरत पनि हुनुहुन्छ। उहाँसँग केही यो विषयमा रहेर मैले छोटो कुराकानी गर्नेछु। शिवराज सर, यहाँलाई स्वागत छ हजुर।
धन्यवाद।
के छ पछिल्लो समय तपाईँहरूको अवस्था? आर्थिक हिसाबमा त तपाईँहरू एकदमै नाजुक अवस्थामा हुनुहुन्छ, तपाईँले जानकारी पनि गराइसक्नु भएको छ र अघिल्लो दिन तपाईँले एउटा साङ्केतिक आन्दोलन पनि गर्नुभएको थियो। त्यस पश्चात तपाईँहरूको अभियान, तपाईँहरूको आन्दोलनको चरणहरू कहाँ कहाँसम्म पुग्यो?
धन्यवाद सर, एकदमै राम्रो प्रश्न हजुरले राख्नुभयो। अब सबैभन्दा यो कोरोनाले सबैभन्दा मारको क्षेत्र भनेको संस्थागत विद्यालय नै छ। त्यसैमध्ये पनि संस्थागत विद्यालयमा अध्यापन गराइरहेका शिक्षक शिक्षिकाहरू नै छन्। हामीले विगतका दिनहरूमा प्याप्सन एन्ड प्याप्सन अनि सम्बन्धित क्षेत्रहरूलाई चाहिँ हामीले सम्बन्धित निकायहरूलाई विभिन्न किसिमका मागहरू राखेर हामीले ज्ञापन पत्रदेखि लिएर ध्यानाकर्षण प्रदर्शन पनि हामीले गऱ्यौँ। त्यसको प्रतिफल हामीले कुनै भनौँ न पाएनौँ अहिलेसम्म।
अब सबैभन्दा ठुलो समस्या भनेको मान्छेलाई बाँच्नलाई एउटा सङ्घर्ष चाहिन्छ। त्यो सङ्घर्ष गर्नका निम्त हामीले विभिन्न भनौँ न खुट्किलाहरू पार गर्नुपर्ने अवस्था हुन्छ। एउटा एकातिर चाहिँ संस्थागत विद्यालयका जो सञ्चालकहरू हुन् उहाँहरूले हामीप्रति व्यवस्था गर्ने, अर्कोतिर सरकारले पनि हामीहरूप्रति संस्थागत विद्यालयमा निजी विद्यालयमा पढाउने शिक्षकहरूप्रति एउटा व्यवस्था गर्ने, यो हामीलाई के छ त भने दोहोरो मार छ। हाम्रो गार्जेन हामीले भनौँ न गार्जेनको एउटा अपनत्व, गार्जेनको एउटा भूमिका जो हो हामीप्रतिको हामीले भेटाएको छैनौँ। त्यसैले हामीले विभिन्न सङ्घर्षका कार्यक्रमहरू पनि हामीले 17-18 गतेदेखि नै सुरु गरेका हौँ। 19 गते हामीले धनगढीमा होइन देशभरि हामीले एउटा ध्यानाकर्षण प्रदर्शन पनि गरेका थियौँ। त्यसपछि परिणाम भनौँ न त्यस्तो राम्रो परिणाम आएको छैन। र जेठ असाढ 1 गतेबाट प्याप्सन एन्ड प्याप्सनले शिक्षकहरूलाई तपाईँहरू अनलाइन क्लास पढाउनुहोस् भन्ने र शिक्षकहरूले आफ्नो भनौँ न गर्ने जो कार्य हो त्यो गरिरहेका छन्, निरन्तर गरिरहेका छन्, स्कुल गइरहेका छन्, धाइरहेका छन् होइन, त अनलाइन क्लास पढाइ पनि रहेका छन्। तर साउन 1 गते आउने बित्तिकै बिना शिक्षकलाई नसोधिकन, एउटा भनौँ न सामूहिक छलफल नगरिकन, इष्टुसँग चाहिँ आबद्ध भनौँ न छलफल नगरिकन, अभिभावकसँग छलफल नगरिकन, सरकारवालाहरूसँग छलफल नगरिकन एक्कासी चाहिँ साउन 1 गतेबाट हामी त बन्द गर्छौँ, हामी सक्दैनौँ भन्ने यस्तो विज्ञप्ति चाहिँ प्याप्सन एन्ड ब्याप्सनबाट भएको छ। यो हामीलाई एकदमै अप्ठ्यारो अवस्था र आपत्तिजनक छ। शिक्षकहरू काम गरिरहेका छन् तर निरन्तर रूपमा चाहिँ उनी अनलाइन क्लास, भर्चुअल क्लास, विभिन्न क्लासहरू चाहिँ चलाइरहेका छन्, स्कुलमा पनि गइरहेका छन्, उपस्थित भइरहेका छन्। तर के छ त भन्दाखेरि यहाँ चाहिँ विद्यालयले भनौँ संस्थागत जो व्यक्ति हुनुहुन्छ उहाँहरूले चाहिँ अब भनौँ प्याप्सन एन्ड प्याप्सनले बेतलबी बिदा भनेको छ। त्यो के हो मैले बुझेको छैन। हाम्रा साथीहरू सबै यही प्रश्न गर्नुहुन्छ कि यो बेतलबी भनेको के हो? हामीले त माघदेखिको अघिल्लो वर्षको माघदेखिको पुस माघदेखिको नै तलब पाएका छैनौँ भने त 6-7 महिनादेखि हामीले तलब पाएका छैनौँ, साथीहरूले त्यही भन्दैछन्। भनेपछि अब यो के हो यो बेतलबी बिदा भनेको, यो बुझ्न अलिकति अप्ठ्यारो छ। प्याप्सनले ह्यान प्याप्सनले यी कुराहरूलाई अलिकति के गर्नुपर्छ भन्दाखेरि अलिकति परिमार्जन गर्नुपर्छ। र शिक्षक एउटा शिक्षकले त्यो विद्यालयलाई भनौँ न अग्र स्थानमा उसलाई भनौँ न सफलता हासिल गर्नलाई सबैभन्दा ठुलो विद्यालयको सबैभन्दा ठुलो विद्यालयलाई प्रगति उन्नति प्रगति गराउनतिर चाहिँ लाग्ने सबैभन्दा ठुलो हात भनेको शिक्षकको नै हुन्छ। त्यसैले शिक्षक नभइकन विद्यालय चल्न सक्दैन। त्यसैले शिक्षकको मर्कालाई बुझ्नु पर्यो। यो समय भनेको साथीहरूले, शिक्षक साथीहरूले 6-7 महिनासम्म तलब खान पाएका छैनन्। उहाँहरूको एउटा पेटमा चाहिँ लात हान्ने काम गरेको छ। यो काम चाहिँ एकदम भनौँ न यसलाई सोचेर सम्बन्धित निकायले प्याप्सन एन्ड प्याप्सनलाई यो म फेरि पनि भन्न चाहन्छु, यसलाई चाहिँ अलिकति शिक्षकहरूको तलब सेवा सुविधा यथाशीघ्र यो दियोस्, उहाँहरूलाई चाहिँ यसबाट बन्देज नगरियोस् भन्न चाहन्छु।
तपाईँहरूमा खासमा परेको सबैभन्दा ठुलो समस्या के हो सर यति बेला संस्थागत विद्यालयका शिक्षकहरूमा?
अब धेरै धेरै धन्यवाद सर हजुरलाई, एकदमै राम्रो सान्दर्भिक प्रश्न। सबैभन्दा ठुलो समस्या यही छ, के त भन्दाखेरि शिक्षकलाई समस्या के छ त? समस्या यही हो कि शिक्षक निरन्तर रूपमा विद्यालयमा हाजिरी भएको छ, सरहरूले भनौँ फाउन्डर अर्थात् निजी संस्थाका निजी विद्यालयका संस्थापकहरूले बोलाएको बेला गएको छ, हाजिर भएको छ। तर अर्को कुरा यहाँ भर्चुअल क्लास, अनलाइन क्लास, विभिन्न क्लासहरू मजाले रेगुलर निरन्तर रूपमा चलाइरहेको छ, तर उहाँहरूलाई तलब सेवा सुविधा दिएको छैन, तलब दिएको छैन। हाम्रो माघ पुसदेखि तलब दिएको छैन, किन दिएन त? त्यो सबैभन्दा ठुलो कुरा त्यो हो, तलब दिएन। शिक्षक साथीहरू के छन्, भोकै छन्। उहाँहरूलाई उहाँहरूको रोजीरोटी, उहाँहरूको दैनिकी गुजारा गर्ने एउटा माध्यम त्यही स्कुल नै हो। त्यो स्कुलबाट भनौँ न त्यो त्यस्तो किसिमको एउटा व्यवहार भएर शिक्षकहरूलाई अहिले बाँच्न गाह्रो छ। सबैभन्दा ठुलो समस्या त्यो। त्यसैले उहाँहरूको एउटा भनौँ न संस्थागत विद्यालयमा पढाउने जो शिक्षकहरू हुनुहुन्छ उहाँहरूले त एउटा त्यही बोर्डिङको आधारमा, त्यही भनौँ निजी संस्थाको आधारमा चाहिँ उहाँले परिवार पालिराख्नु भएको छ, छोराछोरी पालिराख्नु भएको छ, आफ्नो दैनिक गुजारा गरिराख्नु भएको छ। तर त्यो खै त सोचेको अप्ठ्यारो परेको बेला चाहिँ नसोच्ने, शिक्षकहरूलाई नसोच्ने, त्यही शिक्षकले गर्दा एउटा भनौँ त्यो विद्यालयको उन्नति प्रगति भएको छ, राम्रो रिजल्ट आएको छ। त्यसैले यो कुरालाई, यो हाम्रो सबैभन्दा ठुलो समस्या हो, शिक्षकहरूलाई भोकले मारिदिनु भएन। यो फाउन्डर निजी संस्थाका संस्थापक ज्यूहरूले यो कुरा सोच्नु पर्यो।
उहाँहरू के भन्नुहुन्छ? तपाईँहरूसँग के कोअर्डिनेसन छ इस्टुसँग? तपाईँ त एउटा संस्थागत विद्यालयका शिक्षकहरूको युनियन भनिसकेपछि समग्र शिक्षकहरूको अब देशभरिमै 2-2.5 लाख शिक्षकहरू कार्यरत छन्। अझ कैलाली जिल्लामा पनि करिबन 5-7 हजार टिचरहरू होलान्, स्कुलै धेरै छन् होइन? तपाईँहरूसँग उहाँले केही कोअर्डिनेसन गर्नुभयो यो विषयमा?
धन्यवाद सर। अब यो विषयमा हामीले योभन्दा अगाडि विगतका दिनहरूमा मैले अघि नै एकचोटि हजुरलाई जानकारी गराएँ कि ज्ञापन पत्र एनप्याप्सन प्याप्सनलाई ज्ञापन पत्रदेखि लिएर विभिन्न मन्त्रालयहरूमा पनि हामीले ज्ञापन पत्र बुझाउने काम पनि गऱ्यौँ र सामान्य रूपमा चाहिँ एउटा धरना, ध्यानाकर्षण धरना कार्यक्रम पनि गऱ्यौँ। तर त्यसको प्रतिफल अथवा प्याप्सन एन प्याप्सनले हाम्रो सम्बन्धित निकाय भनेको पहिलो त प्याप्सन र एन प्याप्सन हो, त्यसले चाहिँ अलिकति हामीसँग एउटा केही नभए छलफलको एउटा वातावरण बनाइदिनु पर्ने हो। तर दुःख लाग्दो कुरा उहाँहरूले पनि यो कुरा सोचिदिनु भएको छैन। त्यसैले अब देशभरि स्टुले संस्थागत विद्यालयमा पढाउने एउटा शिक्षकहरूको एउटा सङ्गठन हो, युनियन हो यो स्टु भनेको। यो स्टुले देशव्यापी रूपमा आन्दोलन त गर्दैछ, विभिन्न किसिमका उतार चढावहरू हुँदाहुँदै पनि आन्दोलन त गर्दैछ। शिक्षक भोकै छ, उसले चाहिँ भनौँ न आर्थिक के भन्छ एउटा दिन चाहिँ गुजार्न गाह्रो छ आर्थिक हिसाबले चाहिँ, तर पनि ऊ सङ्घर्षका कार्यक्रम गर्न तयार छ, गर्दैछ। केन्द्रीय रूपमा पनि हजुरको भन्नुपर्दा अहिले स्टुले विभिन्न किसिमका मन्त्रालयहरूदेखि लिएर प्याप्सन एन प्याप्सन अभिभावक सङ्घ सबैसँग भेट गरेर सबैको एउटा के छ त भन्दाखेरि निष्कर्षमा चाहिँ हो शिक्षकलाई मार्नु हुँदैन भन्ने सबैको एउटा सोच आएको छ। भनेपछि कैलाली जिल्लाको हकमा म भन्दैछु, कैलाली जिल्लाको हकमा प्याप्सन र एन प्याप्सन त अहिले सुतेको छ, उहाँहरूले कुनै प्रतिक्रिया दिनुभएको छैन। हामीले 18 गते उहाँहरूलाई चाहिँ एउटा ज्ञापन पत्र बुझाएका थियौँ, त्यो अहिलेसम्म पनि हामीलाई त्यसको प्रतिक्रिया, त्यसको अथवा ल ठिक छ बसेर छलफल गरौँ, केही निर्णय गरौँ, शिक्षक साथीहरूलाई शिक्षक साथीहरू अहिले मारमा छन्, पीडित छन्, उहाँहरूको समस्याको समाधानका लागि हामी बसौँ, केही गरौँ, एउटा सामान्य रूपमा चाहिँ त्यो एउटा हुन्छ नि मानवताका हिसाबले पनि त्यो गर्नुभएको छैन उहाँहरूले।
अब सर यो एउटा म अलि संवेदनशील कुरा उठाउन चाहन्छु। तपाईँहरूले जिन्दगीको अमूल्य समय, ऊर्जावान समय संस्थागत विद्यालयलाई दिइसक्नु भएको छ। प्रायः जसो संस्थागत विद्यालयमा ब्याचलरदेखि मास्टर पढेको शिक्षकहरू मैले भेटाएको छु कैलाली जिल्लाको हकमा। केही गाउँतिरको बोर्डिङमा +2 एसएलसीको भए पनि बाँकी धनगढीका अधिकांश विद्यालयमा मास्टर र ब्याचलर गरेको शिक्षकहरू त हामीले भेटाएका छौँ। अब यो ऊर्जावान समय संस्थागत विद्यालयलाई दिइसकेपछि अहिलेको यो कन्डिसनमा 4-5 महिना पनि तपाईँहरूलाई भनौँ न सहयोग गर्ने अवस्था आएन भने अब शिक्षकहरूको मनोबल, शिक्षकहरूको साइकोलोजिकल हिसाबमा इफेक्ट त्यसले के के गर्छ, तपाईँहरूलाई के गर्न बाध्य गराउँछ?
धेरै धेरै धन्यवाद सर, एकदमै सान्दर्भिक प्रश्न निकाल्नुभयो। म एउटा सानो उदाहरण दिन्छु हजुरलाई। काठमाडौँको एउटा विद्यालयमा पढाउने एउटा शिक्षकले सरकारी लोकसेवा शिक्षक सेवा आयोगमा नाम निकाल्नुभयो। नाम निकाल्दाखेरि हाम्रै केन्द्रीय महासचिवज्यू अध्यक्षज्यूसँग एउटा परामर्श लिनुभयो कि सर मैले एउटा शिक्षक सङ्घ के अरे शिक्षक लोकसेवा आयोगमा चाहिँ मैले पास गरेँ, तर अब मलाई त त्यहाँ लोकसेवा आयोगभन्दा मलाई यही विद्यालय ठिक छ, निजी विद्यालयमा पढाउने एउटा शिक्षकको कुरा भन्दैछु म, मलाई यही विद्यालय ठिक छ, म त्यो कहाँ धादिङ कता कता अलिकति दूर अलिकति टाढा चाहिँ उहाँको पोस्टिङ भएको थियो अरे, त्यो उहाँ जानु भएन, त्यही विद्यालयमा पढाउनु भयो। म जान्न सर त्यहाँ, अब किन भन्दाखेरि मलाई त्यहाँभन्दा किनकि वर्षौँदेखि मैले मेरो रगत, मेरो पसिना, मैले मेरो श्रम मैले यहाँ पोखेको छु सर, त्यसैले म जाँदैन, म विद्यालयलाई जति दिनुपर्ने हो, योभन्दा अगाडिको जति पनि दिनुपर्ने हो म फेरि अझ यो निरन्तरता दिन्छु, यो विद्यालयलाई दिन्छु भनेर उहाँ चाहिँ भनौँ न लोकसेवा आयोगबाट पास भएको एउटा कुशल शिक्षक उहाँले चाहिँ अब सरकारी जागिर खान मान्नु भएन भने आफै स्वतःस्फूर्त रूपमा उहाँले चाहिँ बोर्डिङलाई योगदान दिन चाहनुभयो। भनेको मैले के भन्न खोजेको त यहाँ पनि देशभरिमा लगभग लगभग 2.5 लाख शिक्षकहरू छन्। ती शिक्षकहरूले हजुरले भने जस्तै आंशिक रूपमा होलान्, एक दुई पढाइको सिलसिलामा अथवा कुनै भनौँ न बेरोजगारीको सिलसिलामा विद्यालयमा प्रवेश गरेका होलान्, तर के छ त भन्दाखेरि समग्र रूपमा धेरै 99% जति चाहिँ हजुरको के छन् धेरै वर्षौँ चाहिँ 20 वर्ष, 25 वर्ष, 30 वर्षसम्म चाहिँ योगदान दिएका छन् त्यसै विद्यालयमा। भनेपछि 20-25 वर्षसम्म योगदान दिएका यहीँ कैलालीमा पनि त्यस्ता घटनाहरू छन्। 25-30 वर्षसम्म चाहिँ एउटै विद्यालयमा पढाएर एउटा अध्यापन पेसामा लागिरहेका संस्था भनौँ न निजी संस्थाहरूमा चाहिँ निजी विद्यालयहरूमा चाहिँ उहाँहरू कार्यरत हुनुहुन्छ। भनेपछि 30-35 वर्षसम्म अब त उनको रिटायर हुने समय हो यदि सरकारी जागिर खाने हो भने। भनेपछि उहाँहरूलाई त सोच्नुपर्ने हो नि, हैन? हो, वर्षौँदेखि 10 वर्ष, 12 वर्ष, 15 वर्ष चाहिँ शिक्षकहरू त्यही एउटा विद्यालयको भरमा आय स्रोतका रूपमा चाहिँ उहाँहरू चाहिँ एउटा कार्यरत हुनुहुन्छ। भनेपछि यो दुःख लाग्दो पीडा हो नि त। यो अप्ठ्यारोमा चाहिँ उहाँहरूले चाहिँ यसरी बहिष्कार गर्ने, बेतलबी बिदा भन्ने। अर्को के छ त प्याप्सन एन्ड प्याप्सनको एउटा शब्द के छ? बिचरा शिक्षक। के हो त्यो बिचरा शिक्षक भनेको? बिचरा शिक्षकलाई तलब दिनुपर्छ भन्छ, हामीले फिस उठाउनुपर्छ, फिस उठ्यो भने तलब दिनुपर्छ बिचरा शिक्षकलाई। अरे त्यो बिचरा भनेको के हो? तत्काल त्यो बिचरा भन्ने शब्द प्याप्सन एन्ड प्याप्सन केन्द्रीय स्थानीय जति पनि हुन् यी प्याप्सन एन्ड प्याप्सनलाई म यो फिर्ता लिन आग्रह गर्न चाहन्छु। के हो त्यो बिचरा भनेको? हामी बिचराको वर्गमा पर्दैनौँ। तपाईँहरूको बोर्डिङलाई उच्च शिखरमा पुगाउने, तपाईँहरूको उन्नति प्रगति त्यो स्कुलको भौतिकदेखि लिएर आर्थिकदेखि लिएर प्रगति गराउने भनेको नि त्यही शिक्षक हो। यो सोचिदिनुपर्छ तपाईँहरू साथीहरूले। त्यसैले वर्षौँदेखि मैले अघि नै भने 30, 25, 30 वर्ष चाहिँ कार्यरत शिक्षकहरू छन्। उहाँहरूको आय स्रोत भनेको त्यही एउटा विद्यालय छ, हैन? उहाँहरूको एउटा भनौँ उहाँहरूका बालबच्चा छन्, केटाकेटी छन्, है? उहाँहरूलाई चाहिँ भनौँ न आर्थिक ठुलो अहिले सङ्कट परेको छ। एउटा विद्यालय बन्द हुँदाखेरि साह्रै एउटा सङ्कट परेको छ। हो, उहाँहरूलाई अलिकति सोचिदिनुहोस्, बोलाएर उहाँहरूलाई एउटा सल्लाह सुझाव गरेर के कसरी जाने, उहाँहरूको तलबको व्यवस्था गरिदिनुहोस् भन्न चाहन्छु।
शिवराज सर, यो प्रसङ्गलाई म अलिकति जोड गर्न चाहन्छु। आजभन्दा 5 वर्ष 10 वर्ष अगाडि खोलिएका बोर्डिङका फाउन्डरहरू, प्रिन्सिपलहरू आज सुकिला मुकिला भएर कारमा ठाँटिएर हिँडिरहेका छन्। आफ्नै हिजोका दिनमा भाडामा बस्ने घरहरू आज आफ्नै बिल्डिङ बनाइसकेका छन्, करोडौँको सम्पत्ति तयार गरिसकेका छन्। त्यही स्कुलमा 15 वर्ष अगाडि टिचिङ गर्ने एउटा स्टाफ जो साइकलमा हिजो सवार गर्थ्यो आज साइकलमै छ, भाडामा बस्थ्यो भाडामै छ, ऊर्जावान समय दिइरहनु भएको छ, रिजल्ट दिइरहनु भएको छ। यो अवस्थामा तपाईँहरूको धारणा के हुन्छ यति बेला शिक्षकको, तपाईँ एउटा शिक्षकको प्रतिनिधि भए हुनाले तपाईँको मनमा के जाग्छ यो कुराहरूले?
धेरै धेरै धन्यवाद सर, धेरै राम्रो एउटा प्रश्न निकाल्नुभयो हजुरले। एउटा सानो के छ त भन्दाखेरि काठमाडौँ अब केन्द्रीय भनौँ प्याप्सन एन्ड प्याप्सनले एउटा विद्यालयलाई क्याटेगोरीमा राख्यो। एउटा सामान्य कसरी क्याटेगोरीमा राख्यो भनेपछि आर्थिक स्थिति आर्थिक उन्नत कम भएका, आर्थिक स्थिति कम भएका विद्यालयहरूले शिक्षकहरूलाई तलब दिन सक्दैन भन्यो र उन्नति प्रगति भएका विद्यालयहरूलाई चाहिँ शिक्षकहरूलाई तलब दिन, विद्यालयहरूले शिक्षकलाई तलब दिन सक्छ भन्यो। त्यो क्याटेगोरी किन राख्यो त भन्दाखेरि ठुला ठुला जो हुन्, घर जोडेका, सम्पत्ति जोडेका, हैन, ठुला ठुला जो भनौँ न भनाउँदाहरूले चाहिँ हजुरको के छ त भन्दाखेरि उनले दिन सक्छ अरे। दिन किन सक्दैन? सामान्य विद्यालयले आफ्नो टिचरलाई पाल्न सक्दैन, किन चाहिँ वर्षौँसम्म उनलाई चाहिँ योगदान गरायो? हो, आफूले चाहिँ अहिले धेरै जस्तो तपाईँ यहीँ कैलालीमा पनि हेर्न सक्नुहुन्छ कि यहाँ धेरैका यी निजी संस्थाहरू, निजी बोर्डिङहरू, निजी भनौँ न विद्यालयहरू अहिले कसैको पनि यो गुठीमा दर्ता छैनन्। तपाईँलाई एउटा कुरा म जानकारी गराउँ, गुठीमा दर्ता छैनन्। अर्को कुरा तपाईँको संस्थामा दर्ता छैनन्। किन छैनन् त भन्दाखेरि ती व्यक्तिका नाममा दर्ता छन्, गाडी दर्ता छन् व्यक्तिका नाममा, घर दर्ता छन् व्यक्तिका नाममा। हजुरले कुरा गरे जस्तै अघि भन्नुभयो सुरुमा साइकलमा थिए, बोर्डिङ खोल्यो, बोर्डिङ खोलेपछि बोर्डिङ भनौँ न एउटा कारमा चढ्न लाग्यो, ठुला ठुला बङ्गला हाल्न लाग्यो। यो अवश्य नै हो। यो प्रगति कसले गरायो त? आर्थिक उन्नति कसले गरायो त? त्यो सबै श्रेयको हो त शिक्षकको। त्यो शिक्षकले गर्दाखेरि प्रगति उन्नति भयो। तर अहिले यो सङ्कटमा, यस्तो विश्वव्यापी रूपमा सङ्कट छ, त्यसैमाथि भनौँ न सामान्य श्रमिकलाई अहिले नेपाल सरकारले पनि कम्पनीमा अर्थात् फ्याक्ट्रीहरूमा काम गर्ने श्रमिकलाई पनि तलब दिने भनेर घोषणा गर्यो। ल हुन्छ, फ्याक्ट्री कम्पनीवालाहरूले पनि ल हुन्छ उहाँहरूलाई दिनुपर्छ, भोकै मार्नु हुँदैन भन्ने एउटा भनौँ न उहाँहरूको सहमति भयो। सामान्य लेबरलाई चाहिँ दिनुपर्छ भन्ने भयो, उहाँहरूको सबैको सहमति भयो। तर हेर्नुहोस् प्याप्सन एन्ड प्याप्सन कहाँ छ सुतेको? हेर्नुहोस् शिक्षकको बारेमा सोचेको कहाँ छ? उहाँहरूको प्रगति हजुरले भने जस्तै अघि नै सामान्य साइकलमा हिँड्ने एउटा फाउन्डर संस्थापक अहिले कारमा छन्, घर हालेका छन्। त्यो घर हाल्न, कारमा हिँडाउन त्यो चाहिँ मेहनत त्यहाँसम्म पुगाउने श्रेय कसको हो त्यो सोचिदिनुपर्छ। त्यो सबै शिक्षकको हो। त्यसैले शिक्षकलाई मार्नु हुँदैन, शिक्षकलाई मार्नु हुँदैन। बोर्डिङका शिक्षकहरूले निजी संस्थामा पढाउने शिक्षक जो पनि छन्, निजी विद्यालयमा पढाउने शिक्षकहरू जति पनि हुनुहुन्छ, उहाँहरूले एकदमै लेबरी गर्नुभएको छ, उहाँहरूले एकदमै श्रम चाहिँ दान गर्नुभएको छ। त्यो दान गरे बापत निजी विद्यालयको रिजल्ट पनि राम्रो छ। यो एकदम तपाईँले हेर्दा हुन्छ, खुलस्त आम जनताहरूले यो हेर्दा हुन्छ, किनकि निजी विद्यालयको अहिले रिजल्ट सबैभन्दा राम्रो छ सरकारी विद्यालयभन्दा। त्यो किन त भन्दाखेरि त्यो सबै निजी विद्यालयमा पढाउने शिक्षकहरू जति पनि छन् उहाँहरूको लगनशीलता र उहाँहरूको अथाह मेहनतले गर्दाखेरि हो त्यो।
सुभाष सर, अब यो कुरालाई तपाईँहरूको आन्दोलनको तयारी पनि तपाईँले हिजो अस्ति केही बैठकहरू पनि बसाइरहनु भएको छ, तपाईँको केन्द्रीय कार्य समितिको यो निर्णय पनि होला होइन, अब कसरी अगाडि बढ्नुहुन्छ त?
अब हामी निरन्तर रूपमा सङ्घर्षमा छौँ सर। अब योभन्दा पहिला हामीले सामान्य धरना दियौँ, धरना दिएर पुगेन, ज्ञापन पत्र बुझायौँ, त्यो पनि पुगेन। अब हामी अलिकति कडा रूपमा चाहिँ प्रस्तुत हुन अब भनौँ हुने एउटा योजना बनाएका छौँ।
कडा भन्नाले जस्तै
तपाईँको विभिन्न भनौँ न प्याप्सन एन प्याप्सनलाई फेरि पनि हामी एकचोटि ज्ञापन पत्र फेरि बुझाउँछौँ। त्यसपछि यदि उहाँहरूले केही पनि त्यस्तो प्रतिक्रिया दिनु भएन भने हामी तालाबन्दीतिर जान्छौँ। त्यसपछि सडक प्रदर्शन र विभिन्न कार्यालयहरूमा, विभिन्न मन्त्रालयहरूमा हामीले प्रदर्शनका कार्यक्रमहरू चाहिँ राख्ने योजना बनाएका छौँ।
अब अन्त्यमा
अनि त्यसो भएन, यदि त्यो पनि भएन भने त्यसबाट पनि केही प्रतिक्रिया निस्केन, प्रतिफल निस्केन, हामीहरूको बारेमा राज्यले पनि सोचेन, प्याप्सन र यान प्याप्सनहरूले निजी संस्थामा जो संस्थापकहरू छन्, निजी विद्यालयका संस्थापकहरू, उहाँहरूले पनि केही सोच्नु भएन भने हामीले कडा रूपमा चाहिँ यो प्रस्तुत हुन्छौँ। भोलि बन्ददेखि लिएर विभिन्न किसिमका बन्द त अब अहिले छ, तर यो सोचिदिनुपर्छ कि प्याप्सन एन प्याप्सन र निजी भनौँ विद्यालयमा पढाउने संस्थापकज्यूहरूले होइन, हामी शिक्षकलाई अहिले बेतलबी राख्ने, के को बेतलबी हो त्यो भने? बेतलबी भनेको त्यसको अर्थ के हो? हामीले पुस माघदेखि साथीहरूको त पुस माघदेखि नै तलब पाएको छैन, 6-7 महिनासम्म तलब पाएको छैन। त्यो बेतलबी भनेको के? उहाँहरूको त्यो शब्द छ बेतलबी, हामीले बिदा दियौँ भनेर असाढ 1 गतेबाट चाहिँ उहाँहरूको विज्ञप्ति छ, त्यो अलिकति आपत्तिजनक छ होइन। हामीलाई बेतलबी भनेको के हो? बेतलब दिएको छैन साथीहरूको। हिजो पनि हाम्रो एउटा जिल्लाको भनौँ न एउटा समिति बसेको, के अरे एउटा बैठक बसेको थियो, बैठकमा समीक्षा हुँदाखेरि पुसदेखि तलब दिएको छैन, यहीँ कैलालीको हदमा पनि पुसदेखि साथीहरूको, शिक्षक साथीहरूको तलब दिएको छैन। त्यो किन त? फागुन चैत 11 गतेदेखि लकडाउन भयो, तर चैतभन्दा अगाडि त लकडाउन थिएन। चैत 5 गतेभित्र सरकारले, शिक्षा मन्त्रालयले सबै विद्यालयमा, सबै संस्था, निजी संस्था तथा सरकारी विद्यालयहरूमा चाहिँ यो परीक्षा लिइसक्नुहोस् है भनेर एउटा परिपत्र जारी गर्यो। तर त्यसलाई चाहिँ के त भन्दाखेरि मान्य अमान्य बनायो। सरकारको एकतिर चाहिँ अपहेलना गर्ने, सरकारको भनौँ न हरेक निर्णयहरूलाई चाहिँ भनौँ न निर्णयमा चाहिँ सहमत नदिने, अहिले आएर चाहिँ सरकारलाई चाहिँ यसो गर्नुपर्छ उसो गर्नुपर्छ सरकारलाई दोष दिने र शिक्षकहरूको जो माग हो, शिक्षकहरू जो पीडित भएका छन् उहाँहरूको भनौँ न तलब सेवा सुविधा दिनप्रति पन्छिने, यो प्रवृत्ति एकदमै गलत छ। समयमा नै सरकारको भनेको अथवा सरकारको निर्देशनहरू, शिक्षा मन्त्रालयका शिक्षाका निर्देशनहरू, शिक्षा नियमावलीलाई चाहिँ पालना गरेर हिँड्यो भने यो पक्कै पनि यस्ता समस्याहरू आउँदैनन्। यो चाहिँ एकदमै बन्द हुनुपर्छ।
अब यो तपाईँहरूका मागहरूलाई पक्कै पनि संस्थागत विद्यालयले सुन्नुपर्छ। तपाईँहरूको सँग जोडिएको जो संस्थागत विद्यालयको संस्थाहरू एन प्याप्सनले पनि सुन्नुपर्छ, प्रदेश सरकारले सुन्नुपर्छ, प्रदेश सरकार अन्तर्गत सामाजिक मन्त्रालय छ, सामाजिक मन्त्रालय पनि सुन्नुपर्छ, अभिभावकले पनि बुझ्नुपर्छ र तपाईँहरूको यो आन्दोलन निर्णायक आन्दोलन बनोस् र संस्थागत विद्यालयका शिक्षक सञ्चालकहरूले पनि यसबारेमा गम्भीर भएर तपाईँहरूका मागप्रति गम्भीर भएर तपाईँहरूका समस्या समाधानतर्फ उन्मुख हुन्। हाम्रो तर्फबाट पनि शुभकामना छ सुभाष सर।
धन्यवाद। अन्तमा म समर्पण मिडिया धनगढीलाई धेरै धेरै, साथै तपाईँ दिल्ली राज ओझालाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, मलाई यो बोल्ने एउटा सानो दुई आफ्ना शब्दहरू राख्न दिनुभएकोमा। र म कैलाली जिल्लाको अहिले देशव्यापी रूपमा हाम्रो स्टुको आन्दोलन छ, संस्थागत विद्यालयमा अध्ययन र शिक्षकहरूको एउटा आन्दोलन त छ, तर कैलालीको हदमा म के भन्न चाहन्छु भन्दाखेरि सम्पूर्ण शिक्षक साथीहरूलाई सङ्गठनमा आइदिनुहोस्, युनियनमा आइदिनुहोस्, नडराउनुहोस्। के त भन्दाखेरि आखिरमा हामी अहिले बेरोजगारै छौँ। यो बेरोजगारी अवस्थामा हामीले केही न सङ्गठनमा आबद्ध भइदिनुहोस्। त्यसपछि शिक्षक साथीहरूलाई यो भन्न आग्रह गर्न चाहन्छु र संस्थापकज्यूहरूलाई पनि अलिकति शिक्षकको मर्का बुझिदिनुहोस् होइन। शिक्षकका अब शिक्षक भोकै छन् अहिले चाहिँ, अब यो भनौँ न उहाँहरूले चाहिँ 6-7 महिनादेखि तलब पाएको अवस्था छैन, मङ्सिर पुसदेखि तलब नपाएको अवस्था छ। उहाँहरूलाई यथाशीघ्र त्यो तलबको व्यवस्था 6-7 महिना पुरै लकडाउन समय अवधिसम्मको तलब व्यवस्था गरिदिनुहोस् र हामीहरूको बारेमा पनि सोच्नुहोस्। आखिरमा हामी शिक्षकहरूले पनि भोलि त्यही स्कुलमा फर्किने हो, आजैका मात्र हुन् भन्ने कुराहरू नसोच्नुहोस्। यो आग्रह गर्दै तपाईँहरू र अभिभावकज्यूहरूलाई पनि भनौँ न यो कुराहरू राख्न चाहन्छु कि तपाईँहरू पनि शिक्षकको मर्कालाई, शिक्षकका भावनाहरूलाई बुझिदिनुहोस् र अभिभावक, शिक्षक र संस्थापकहरूको हितका लागि सबै सरकारवालाहरूलाई पनि सोचिदिन हुन आग्रह गर्दै म बिदा हुन्छु। नमस्कार।
धन्यवाद।